नमस्कार, आम नेपाली सम्वादमा स्वागत छ। आम नेपाल टेलिभिजनको विशेष प्रस्तुति आम नेपाली सम्वादमा हामीले विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरूसँग उहाँहरूको जीवन जिन्दगी भोगाईसँगै उहाँहरूका विशेषज्ञताको बारेमा प्रसङ्ग गर्ने गर्छौँ, प्रसङ्ग उठान गर्ने गर्छौँ। आज यसैबीच हामीले स्टुडियोमा यस्तो एकजना अतिथिलाई निम्ताएका छौँ। उहाँको जीवनमा असफलता, सफलता, सङ्घर्ष सँगसँगै आरोह र अवरोहहरू थुप्रै छन्। मलाई विश्वास छ आजको कार्यक्रम हामी सबैको लागि चाख लाग्दो हुँदैछ। हामीले स्टुडियोमा आज नेपाली लोकदोहोरी क्षेत्रका एउटा सफल हस्ती बद्री पङ्गेनीलाई भित्राएका छौँ। आउनुहोस्, स्वागत गरौँ। दाइ स्वागत छ।
हजुर, धन्यवाद छ। नमस्कार सबैलाई।
आराम हुनुहुन्छ दाइ?
ठिक छु।
यो चिटिक्क हुनुको पछाडि के छ दाइ? यो सदाबहार चिटिक्क तपाईँ।
अब यो तपाईँहरूको हेर्ने नजर होला।
होइन, हेर्ने नजर भन्दा पनि आजभन्दा धेरै वर्ष अगाडिको बद्री पङ्गेनी आजको बद्री पङ्गेनीमा फरकै भेटिँदैन कि यो के छ यसको पछाडि? तपाईँ सदाबहार जहिले युवा,
युवा त हो, युवा हो।
सधैँभरि युवा, ठिक छ। आराम हुनुहुन्छ नि दाइ?
हजुर, ठिक छ।
तिज लागिरहेछ, व्यस्त हुनुहुन्छ,
ठिकै
गीत सङ्गीतको दौरानमा दौडिरहनु भएको छ।
हो। अहिले चाहिँ अब रेकर्डिङहरू, अब छायाङ्कनहरू, अब यस्तै अब तपाईँहरू जस्तो मिडियाका साथीहरूसँगको भेटघाट, यस्तै यस्तैमा व्यस्त छु अहिले।
हजुर, आम दर्शकहरूलाई बद्री पङ्गेनी भन्ने बित्तिकै त्यो ससुरालीमा सबैले चिन्ने के बद्री पङ्गेनी कस्तो गायक रे भन्दाखेरि समाजमा सुनिएको, बच्चाको पनि गायक हो, वृद्धको पनि गायक हो, युवाको पनि गायक हो भनेर सुन्ने गरिन्छ।
हजुर हजुर, thank you thank you thank you.
Plus Badri Pangeni देशको गायक हो भनिन्छ। देशका समस्याहरू, जति पनि समाजका समस्याहरूलाई टपक्क टिपेर गीतमा गाउने एउटा कलाकार बद्री पङ्गेनी। हामी विशेष गरी यहाँ चाहिँ तपाईँका विभिन्न विषयवस्तुहरूलाई उठान गर्ने गर्छौँ आम नेपाली सम्वादमा। विशेषतः हामी थोरै बाल्यकालतिर प्रवेश गरौँ।
हजुर,
दाइको बाल्यकाल प्रारम्भिक समय कहाँ कसरी व्यतीत गर्नुभयो?
मेरो बाल्यकाल चाहिँ पाल्पाको रामपुरमा बित्यो। अनि बाल्यकाल चाहिँ त्यही हो, एउटा मध्यमवर्गीय परिवारको सदस्य हो म।
हजुर,
त्यस्तै प्रकारको अब हाँस्ने, खेल्ने, खाने, पढ्ने, डुल्ने।
यो लोकदोहोरीमा आकर्षित हुनुभयो अथवा चाहिँ त्यो गायन विधालाई चाहिँ अँगाल्नुभयो, कसरी अँगाल्नुभयो अथवा के कुराले तपाईँलाई?
यो चाहिँ समाजको प्रभाव हो।
हजुर
जस्तो मेरो गाउँ पाल्पाको रामपुर थियो पनि गैटार भन्ने ठाउँमा चाहिँ एउटा साङ्गीतिक माहौल थियो। त्यति बेला चाहिँ साँझ परेपछि त्यहाँ रोदी लाउने, हामी त झाम्रे लाउने भन्थ्यौँ, झाम्रे लाउने मादल बज्न सुरु भइसक्थ्यो।
हजुर,
खास गरी त्यहाँ एकजना मुस्लिम दाई हुनुहुन्थ्यो, त्यो दाईको घरमा मादल थियो। हामी चाहिँ स्कुलबाट घर गयो, खाजासाजा खायो, त्यसपछि पानी लिन भनेर गयो, अनि गाग्री त्यहीँ राख्यो, अनि त्यहीँ गीत गायो, अनि बजायो, नाच्यो।
रमाइलो गर्यो।
त्यसपछि बल्ल धारमा गयो, पानी ल्याएर घर।
मैले एउटा कुरा सुनेको थिएँ, सायद त्यो अब म रङ पनि हुनसक्छु मैले सुनेको कुरा। बद्री पङ्गेनी त्यो बाला उमेरमा चाहिँ मादल बज्न हुँदैन थियो अरे, स्कुलबाट मादल बजेको थाहा पाएपछि त्यो चाहे रत्यौली होस् अथवा तिजको गीत होस्, क्लासै बङ्क गरेर जाने भन्ने यो कस्तो कुरा हो?
होइन सर, होइन सबै होइन, त्यो त अब त्यति बेला गाउँमा हुने कार्यक्रमहरू भनेको त्यही हो, विवाह, व्रतबन्ध, भजन, कीर्तन, बालन, विवाह, रत्यौली, होइन, यस्तो यस्तोहरू त मैले अब गाउँको वरिपरि अब कहीँ पनि छोड्ने कुरै हुँदैन थियो।
हजुर हजुर
र अझ खास गरी तिजको बेलामा चाहिँ हरेक घरमा पालै पालो झोरा लाउने भन्ने हुन्थ्यो। आज फलाना घरमा, भोलि फलाना घरमा, यस्तो यस्तो हुन्थ्यो। र त्यसको चाहिँ अब मुख्य पात्र चाहिँ म हुन्थेँ। फेरि म अलि सानो पनि थिएँ, अनि स्वर पनि अलिकति मसिनो, महिलाको जस्तो स्वर, अनि बिचमा मजाले दिदीबहिनीको बिचमा बसेर गीतहरू गाउँथेँ। त्यो गीतहरू म आफै रचना गर्थेँ। अब विभिन्न घटनाक्रमहरू त्यस्तोलाई समेटेर गीतहरू पनि बनाउँथेँ। अनि जस्तो जुन घरमा झोरा लाउने हो त्यो घरमा चाहिँ मेरो खानपानको व्यवस्था त्यो दिनलाई चाहिँ त्यहीँ हुन्थ्यो।
हजुर, भनेको तपाईँले गएर गाउने अनि त्यतै खाने, रमाइलो गर्ने।
अब त्यतै खाने, त्यतै खाने।
अब आहा, कति रमाइलो।
अब आज बद्री आउँछ भन्नुहुन्थ्यो, अनि अलि मिठो मिठो, अब त्यति बेला भनौँ न, अब त्यति बेलाको मिठो हामी चाहिँ खाजा भन्छौँ त्यति बेला, होइन, घिउ अलि धेरै हालेर बनाएको चाहिँ उसलाई खाजा, तिजको खाजा, होइन, त्यो चाहिँ पाक्थ्यो।
हजुर, गाउँमा पाकेको खाना। हजुर हजुर हजुर, तिजको बेलामा।
अनि त्यहीँ खान्थेँ म। अब भोलि अर्को घरमा, पर्सि अर्को घरमा, त्यस्तै तिजको बेला त्यस्तो हुन्थ्यो।
हजुर
र अरू बेला त अब हजुरको विभिन्न क्लबहरूले गर्ने सांस्कृतिक कार्यक्रमहरू, विभिन्न चाहिँ पार्टी सङ्गठनले गर्ने सांस्कृतिक कार्यक्रमहरू, रेउकाईले गर्ने कार्यक्रमहरू, स्कुलहरूले गर्ने कार्यक्रमहरू, यी सबै कार्यक्रमहरूमा चाहिँ मेरो सहभागिता रहन्थ्यो।
हजुर
र समग्रमा त के हो त भन्दाखेरि तपाईँले भन्नु खोजे जस्तै त्यति बेला चाहिँ अब पढाइलाई भन्दा पनि गीत सङ्गीतलाई अलिक बढी समय, त्यसपछि चाहिँ खेलकुदलाई अझ फुटबललाई अलिक बढी समय मेरो जान्थ्यो नै।
हजुर।
त्यो स्वाभाविक हो। स्कुल अब जस्तो हजुरको एउटा कार्यक्रममा गएर गीत गाउन पाउनु जति ठुलो कुरा लाग्थ्यो होइन, एक दिनको लागि स्कुल नजानु त्यो खासै ठुलो कुरा लाग्दैन थियो, त्यो लाग्दैन थियो, त्यो लाग्नु हुँदैन थियो होइन होइन।
मैले तपाईँलाई हजुर तत्कालीन समयमा होइन, त्यही कारणले होइन, त्यही कारणले आज त बद्री पङ्गेनी बने हो नि त,
तर चाहिँ हाम्रो समयमा, मेरो समयमा चाहिँ मेरो लागि स्कुल 2-4 दिन स्कुल नगएर कुनै कार्यक्रममा जानु त्यो चाहिँ ठुलो कुरा हुँदैन थियो।
हुँदैन थियो। अब तपाईँका हजारौँ गीतहरू छन्, स्वर भर्नु भएको छ, आफै लेख्नु पनि भएको छ, कतिपय गीत आफ्नै रचना छन्, कतिपय गीतहरूमा आफै अभिनय पनि गर्नुभएको छ, धेरै गीतहरू।
हजुर हजुर हजुर।
तपाईँका गीतहरू सायद अहिलेको डिजिटल एज र त्यति बेलाको त्यो समय हुन्थ्यो भने सायद एक छत्र राज बद्री पङ्गेनीकै हुन्थ्यो होला मलाई लाग्छ।
त्यस्तो भन्ने हुँदैन, त्यो त हजुरको यो पनि एउटा प्रतिस्पर्धाको चाहिँ क्षेत्र हो होइन। यहाँ चाहिँ अब मभन्दा धेरै अब्बल कलाकारहरू पनि हुनुहुन्थ्यो, हुनुहुन्छ, आउनुहुन्छ होइन। त्यसका
तर पनि त्यो समयको भनेको मैले एउटा पनि एउटा कुरा सुनेको थिएँ, त्यो एउटा हजुरले जुन गाएको गीत ससुरालीमा भन्ने गीतको क्यासेट चाहिँ यति धेरै बिक्री भएको थियो अरे कि अब लाखौँको सङ्ख्यामा भनेको त त्यति बेला 60 रुपियाँ पर्थ्यो होला, 50-60 रुपियाँमा लाखौँको सङ्ख्यामा क्यासेट बिक्री हुनु भनेको त धेरै चलेको हो नि त।
त्यति बेला होइन, त्यति बेला अब हजुर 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 हो हो 50 रुपियाँ पर्थ्यो। हो हो
अनि त्यस पछाडि तपाईँ पाल्पाबाट काठमाडौँ सिधै झर्नुभयो।
हजुर। म अब पाल्पामा चाहिँ अब त्यस्तै कार्यक्रमहरूमा सहभागी हुँदै गएँ।
हजुर
पाल्पा स्याङ्जामा हुने विभिन्न कार्यक्रमहरूमा सहभागी हुँदै जाँदाखेरि अलिकति त्यहाँका स्थानीयहरूले चिन्ने, अलिकति यो तिम्रो चाहिँ यो राम्रो छ अगाडि बढ भन्ने एउटा हौसला दिने कामहरू सबैबाट भए। त्यसपछि पोखरा गएँ। पोखरामा पनि त्यहाँ भगवान भण्डारी दाईहरूसँगै अब गीत गाउने, त्यहाँ चाहिँ प्रतियोगिताहरूमा भाग लिने, पिएन क्याम्पसका कार्यक्रमहरूमा चाहिँ सहभागी हुने होइन।
हजुर हजुर
ती भइसके पछाडि देउराली कार्यक्रमहरूमा गाउने, त्यो भइसके पछाडि हाम्रो खेमराना दाई हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले स्वर्गीय भइसक्नुभयो, असाध्यै राम्रो कलाकार, सिनियर कलाकार त्यो ठाउँको।
हजुर
अनि खेमराना दाई अनि एकजना मेरो भान्जा हुन्छ कमल सेन, हामीहरू चाहिँ काठमाडौँ आयौँ।
हजुर।
ल अब काठमाडौँ जाने भनेर।
काठमाडौँमा त्यति बेला तपाईँ जसरी काठमाडौँ झर्नुभयो त्यति बेलाको वातावरण तपाईँलाई सहज थियो?
हजुर एकदमै गाह्रो थियो। अहिले त्यो हिसाबले त अहिले धेरै सहज। अहिले कला प्रतिभा हुनेलाई त काठमाडौँ बस्नको लागि मात्रै एकदम सहज।
हजुर। बद्री पङ्गेनीको जीवनमा
अरू प्रतिस्पर्धा त अहिले बढी छ, अलि गाह्रो छ, तर काठमाडौँ बस्नको लागि चाहिँ त्यस्तो गाह्रो अहिले छैन।
हजुर
पहिला धेरै गाह्रो थियो। अब एउटा मात्रै दोहोरी साँझ थियो, पुकार दोहोरी साँझ होइन।
हजुर
भर्खर राजु परियार म भर्खर आएको थियौँ हामी सँगसँगै, अनि सँगसँगै पुकार दोहोरी साँझमा हामीले काम गरेको पनि हो।
हजुर।
अनि काम पनि पायौँ भाग्यवश। त्यो ठुलो लक हो कि हजुरको।
राजु परियार हजुरको दौतरी ततममा नै चल्छ है, धेरै कुराहरूमा पनि सँगै सङ्घर्ष गर्नुभयो।
हजुर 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 हजुर।
मैले सुरुमै भनेको थिएँ बद्री पङ्गेनीको जीवनमा सङ्घर्षसँगै सफलताहरू छ। आज ती विगतलाई सम्झिँदै गर्दा, हिजोको सङ्घर्ष पछिको सफलतालाई सम्झिँदै गर्दा कस्तो अनुभव हुन्छ तपाईँलाई?
यो सङ्घर्षको कुरा चाहिँ मान्छेको स्वभाव के हुने रहेछ भने आफूले गरेको सङ्घर्ष, आफूले गरेको मेहनत, आफूलाई परेको दुःख नै सबभन्दा ठुलो दुःख हो, आफूले गरेको मेहनत नै सबभन्दा ठुलो चाहिँ मेहनत हो भन्ने चाहिँ हुँदो रहेछ। पहिला पहिला चाहिँ मैले भयङ्करै सङ्घर्ष गरेँ भन्ने लाग्थ्यो, तर आजकल सबैको देख्दाखेरि चाहिँ अब स्वाभाविक रूपमा चाहिँ सङ्घर्ष गर्नुपर्ने रहेछ भन्ने लाग्छ मलाई।
हजुर तपाईँ
त्यस्तो अब सङ्घर्ष त गरियो, दुःख त गर्नु परिहाल्यो, गरियो होइन, मेहनत गरियो।
हजुर
अब ती हिजोका दिनहरू अब तपाईँको चाहिँ सुन्धारामा अब सबभन्दा सस्तो कहाँ खाना पाइन्छ त्यो खोज्दै हिँडिन्थ्यो होइन।
हजुर।
सुन्धारामा एउटा थियो, हजुरको 12.5 रुपियाँमा दाल भात पाइन्थ्यो। अनि त्यति खाने।
त्यति बेला कति सालतिरको कुरा?
साल त म ठ्याक्कै बिर्सेँ, पुकार दोहोरी साँझ त्यो पुलनिर मुनि ठ्याक्कै थियो त्यहाँनिर। अहिले त्यहाँ चाहिँ पार्किङ रहेछ, अहिले पनि त्यहाँ घर बनेको छ। म हेर्छु बेला बेलामा जान्छु हेर्छु, कस्तो मजा पनि लाग्छ होइन।
हजुर जानुहुन्छ।
अनि 12.5, 12 होइन सरी 15 रुपियाँमा रहेछ। 15 रुपियाँमा चाहिँ हजुरको सादा खाना, अनि 25 रुपियाँमा चाहिँ मासु भात।
हजुर। कोठामा बस्ने?
त्यो हामीलाई कोठा चाहिँ पुकार दोहोरी साँझले दिएको थियो।
हजुर।
राजु, म, शर्मिला गुरुङ दिदी, लक्ष्मी पुन दिदी, श्याम गन्धर्व दाई, हामीहरू थियौँ। राजु रुम मेरो चाहिँ एउटै थियो रुम, अब बेड पनि एउटै थियो सुरुमा त होइन।
सँगै पकाउने खाने चाहिँ गर्नु परेन?
शर्मिला दिदीले पकाउनुहुन्थ्यो।
ए
अनि हामी चाहिँ अब कहिलेकाहीँ 10-10 रुपियाँ उठाएर मासु ल्याउँथ्यौँ, कहिले कुखुराको कहिले के को होइन।
मासु। हजुर हजुर। खानु त पऱ्यो,
अनि साह्रै मिठो हुन्थ्यो त्यो, अति नै मिठो त्यो दिदीले बनाएको। अब त्यस्तो मिठो अहिले चाहिँ अब लाग्दैन होइन, यही काठमाडौँ हो, यही पानी हो, त्योभन्दा धेरै अरू परिकारहरू पनि अहिले बनाएर खान्छौँ, तर त्यो चाहिँ एकदमै मिठो हुन्थ्यो भनेको त्यसरी चाहिँ गरे हो।
आइसके।
तर त्यो सङ्घर्ष मेहनत भन्ने कुरा त सबैले गर्नुपर्छ।
मिहिनेत, त्यसलाई सङ्घर्ष नभनौँ, मिहिनेत भनौँ होइन?
त्यो मैले मेरो मेहनत भनौँ, अब त्यसलाई सङ्घर्ष भनौँ, जे भनौँ, अब दुःख गरियो।
हजुर। तपाईँ अहिले जस्तै बद्री पङ्गेनी जब सुनिन्छ नाम, गुन्जिन्छ सबैको मनबाट, सबैको मुखबाट, तपाईँ एउटा अभिभावकको रूपमा हुनुहुन्छ, धेरै जसो कलाकारहरूको अभिभावकको रूपमा पनि हुनुहुन्छ।
हजुर हजुर।
तपाईँ गीत सङ्गीतमा लामो यात्रा तय गर्नु पनि भएको छ, अनवरत लागि पनि रहनु भएको छ, विश्राम लिनुभएको छैन होइन? धेरैको अभिभावक हो तपाईँ। एउटा अभिभावकको हिसाबले तपाईँ रहिरहँदाखेरि अब आउने जुन स्रष्टाहरू हुनुहुन्छ उहाँहरूको अब आउने त्यो जुन दिनहरू र तपाईँले हिजो बिताएका दिनहरूको फरक कस्तो छ?
हिजो चाहिँ यसो छ, हिजो अवसर कम थियो,
हजुर
आज अवसर बढी छ। हिजो प्रतिस्पर्धा कम थियो, आज प्रतिस्पर्धा बढी छ।
हजुर।
हिजो सङ्ख्यात्मक हिसाबमा कलाकारहरू थोरै हुन्थ्यो, अब अहिले कलाकारहरू त अब भनौँ न, अब अहिले यो आँपको सिजन छ, रुखबाट आँप खसेर लाग्यो भने पनि त्यो कलाकारलाई लाग्छ।
अहिले त कस्तो पनि हजुर कलाकार कति रमाइलो। अहिले कस्तो छ भने अहिले पछिल्लो समयमा प्रतिभाको त्यति धेरै कदर पनि छैन के, पैसा लगानी गरिसकेपछि कलाकार बन्न पाइन्छ भन्ने छ। यसमा दाईको भनाइ चाहिँ के छ कि यो ठिक हो त? पैसा लगानी गरेपछि ऊ कलाकार बन्ने?
हो, यस्तो छ। पहिला अब अलिकति अलिक क्षमता भएकाले मात्रै आँट गर्थे यो क्षेत्रमा,
हजुर
अलि राम्रै गीत लेख्ने, अलि राम्रै नाच्ने, अलि राम्रै स्वर भएको हरूले मात्रै आँट गर्थे।
हजुर
तर अहिले चाहिँ हजुरले भने जस्तै मसँग पैसा छ, त्यही पनि के भइहाल्यो भने भइहाल्यो नि भन्ने तरिकाले लाग्नेहरू पनि हुनुहुन्छ होला।
हजुर। त्यही त। अब तपाईँ एउटा संस्थाको हिसाबले पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको अध्यक्ष, केन्द्रीय अध्यक्ष भएर एक कार्यकाल सकाउनु भयो। त्यति बेला तपाईँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको अध्यक्ष हुँदै गर्दा तत्कालीन समयमा तपाईँले यो गीत सङ्गीत संरक्षणको लागि सांस्कृतिक कुराहरू जगेर्ना गर्नको लागि गरेका प्रयासहरू के के छन्?
त्यो अहिले तपाईँको यो समयले भ्याउँदैन।
छोटो छ, छोटोमा।
धेरै धेरै प्रयास गरियो यसलाई अब कसरी व्यावसायिक र मर्यादित र व्यावसायिक बनाउने लोकदोहोरीलाई भन्ने विषयमा नै हामी केन्द्रित भयौँ र त्यसगरी हाम्रो संस्थालाई चाहिँ व्यवस्थित गर्ने कुराहरू होइन मा चाहिँ बढी केन्द्रित भयौँ।
हजुर हजुर।
अब समग्रमा चाहिँ के हो त भन्दाखेरि एउटा सामाजिक संस्था, एउटा चाहिँ गैर सरकारी संस्था जहाँ तलब आउँदैन, जहाँ भत्ता आउँदैन, जहाँ कुनै पनि फाइदा छैन, जहाँ कहीँ चाहिँ कार्यक्रममा जानु पऱ्यो भने आफै पैसा तिरेर जानुपर्छ, आफै पैसा तिरेर खानुपर्छ होइन, एउटा पैसा तिरेर चाहिँ दुःख र अवजस बेसाउनु पर्छ। त्यस्तो संस्थाले जति गरेको छ त्यो राम्रो गरेको छ भन्नुपर्छ। अब यहाँ प्रश्नहरू त धेरै उठाउँछन् होइन।
तपाईँ सन्तुष्ट हुनुहुन्छ आफ्नो कार्यप्रति त्यति बेला?
अब मान्छेहरू सन्तुष्ट त होइन, सन्तुष्ट त म छैन, अझै धेरै गर्नु पर्थ्यो भन्ने छ होइन।
हजुर
तर जे गरियो त्यो चाहिँ राम्रै हो भन्ने लाग्छ मलाई। यहाँ मान्छेहरूको बुझाइ के छ भने प्रतिष्ठानको अध्यक्ष भएको छ, प्रतिष्ठानको यो छ ऊ छ, सेवा सुविधा लिएको छ भन्ने बुझाइ छ कि मान्छेको तलब खान्छ भन्ने बुझाइ छ।
हजुर।
अस्ति एकजनाले त कति थियो तपाईँको तलब भनेर एकजना पत्रकारले सोध्नु भएको थियो मलाई होइन।
प्रतिष्ठानको अध्यक्ष हुँदाखेरिको
हजुर, त्यो अहिले हजुरको अम्बरबिरे गुरुङ संस्थापकज्यूदेखि लिएर अहिले रिता थापाको पालासम्म कसैले पनि प्रतिष्ठानबाट एक पैसा पनि लिने होइन, दिने हो, दिने नै हो। जस्तो अब भनौँ
सायद तपाईँकै पालामा हो जस्तो लाग्छ मलाई, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको भवनको कुरा आएको थियो।
कुरा आएको मात्रै होइन, कुरा राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको भवन बनाउनको लागि 6 महिनाको अन्तरमा हामीले 6 महिना बाँकी थियो, त्यो बिचमा जग्गा किनेर 6 महिनामा भवन सकाएर अनि महाधिवेशन गरेर म निस्केको हो।
हजुर
त्यो त्यति बेला मैले नेतृत्व गरिरहेको कार्यकालले सम्पन्न गरेको कुरा हो त्यो।
त्यो भनेको त अब कार्यकालले, हजुर होइन, कार्यकाल नै यस्तो हो नि दाइ, नेतृत्व गर्नु ठुलो कुरा हो नि।
अब र अर्को कुरा चाहिँ के हो त भन्दाखेरिमा हामीले अब कतिपय संस्थाले आफ्नो चाहिँ नियम कानुन ऐनभित्र रहेर गर्ने कामहरू चाहिँ प्रयासहरू चाहिँ गरिराखेका हुन्छ कि। जस्तो कस्तो छ भने अब विकृति विसङ्गतिका कुराहरू धेरै नै आउँछन्, तर मैले के देखेँ त भन्दाखेरि चाहिँ यस्तो नराम्रो गीत आएको छ, यस्तो गीतलाई चाहिँ कारवाही नगर्ने, के हेरेर बसेको छ प्रतिष्ठान भनेर जुन मान्छेले सामाजिक सञ्जालमा आफ्नो विचार व्यक्त गरिराखेको हुन्छ, भोलि फेरि त्यो फलानालाई किन कारवाही गरिस्, होइन, प्रतिष्ठान को हो, के अधिकार छ प्रतिष्ठानलाई भनेर चाहिँ फेरि उसैले लेखिराखेको हुन्छ। त्यस कारण यो सामाजिक सञ्जाल चाहिँ अलिक बढी नै भयो हो। अब नत्र भने अब एउटा
विकृति विसङ्गतिको कुरा
चाहिँ सही उमा रहेर मूल्याङ्कन गरिदिने हो भने प्रतिष्ठानले राम्रो गर्न सकेका छैन होला, तर नराम्रो पनि गरेको छैन भन्ने लाग्छ मलाई।
अहिलेको जेनेरेसनमा चाहिँ अलिकति बजारमा चाहिँ अलि छाडा प्रविधिका गीतहरू आइ,
हो, अब यस्तो छ, यो मापदण्ड छैन कि हजुरको। अब कस्तोसम्म गीत गाउन पाउने, कस्तोसम्म ड्रेस लगाउन पाउने, होइन, यी कुराहरूको मापदण्ड
अपाच्य शब्दहरूको प्रयोग भएको छ, समाजमा अपच हुने खालका शब्दको प्रयोग भएको छ।
त्यो कुराहरू चाहिँ अलिकति गाह्रो गाह्रो छ। जस्तो अब कहिलेकाहीँ अब मान्छेको बुझाइमा पनि भर पर्छ। जस्तो अस्ति एउटा घटना के भयो भने साथीहरूले मलाई 3वटा शब्द पठाउनु भयो, होइन।
हजुर हजुर
शब्द कस्तो थियो भने, सुन भाइ बहिनी यो तीन थरी काल हुन्छ, बेलैमा नसोचे मेरै झैँ हाल हुन्छ, होइन।
हजुर
दिनभरि पढायो घर पुग्यो राति, श्रीमती छोरछोरी खनिन्छन् मैमाथि। अरे यो त शिक्षकको विषयमा त यो त पीडा त शिक्षकको पनि छ, यो त ठिकै छ त, यसमा त के नराम्रो छ र भनी लाग्यो, गाएँ।
छ
अनि गएर सुटिङमा पनि गएँ। अनि मलाई अलि हतार थियो, मैले मेरो सकेँ अनि म हिँडेँ।
हजुर।
अब अरू कस्तो भिडियो बनाउँछन्, अरू शब्दहरू के छन् भन्ने कुरा त मलाई थाहा हुँदैन नि त। त्यो कुरा
भनेपछि त्यो गीतसँग तपाईँ प्रत्यक्ष रूपमा जोडिएको चाहिँ होइन, आवाज मात्रै।
आवाज मात्रै मैले दिएको, तर यसरी विरोध गरियो कि अब त्यो सबै अपराध मैले गरे हो जसरी विरोध गरियो।
हजुर
यस्ता मान्छेहरू पनि भेटिन्छन्, हेर्नुहोस्, विज्ञप्ति निकाल्ने, दुनियाँ गर्ने।
समाजमा होइन, त्यो अघि भनेको शब्द मैले थोरै हजुरको यहाँनिर थोरै मेरो बुझाइ व्याख्या गर्छु।
हजुर हजुर।
सुन है भाइ बहिनी तिन थरी काल हुन्छ, बेलैमा नपढे मेरै चाहिँ हाल हुन्छ। त्यहाँ त जस्तो शिक्षकले मेरो चाहिँ हाल हुन्छको अर्थ चाहिँ मैले सङ्घर्ष गरिरहेको छु हेर, होइन?
होइन, मलाई त्यो चाहिँ भने म यो चाहिँ कस्तो, तपाईँ कस्तो शिक्षक हो भने तपाईँ चाहिँ के अरे साइन्स पढे हुन्छ, तर चाहिँ अब तपाईँ फेरि त्यही स्कुलको कारणले गर्दा अरू शिक्षक नभएको कारणले गर्दा नेपाली पढाउनु पर्ने हुन्छ, नेपाली व्याकरण तपाईँलाई आउँदैन तर पनि तपाईँले पढाउनु पर्ने हुन्छ, त्यो अवस्थाको तपाईँ शिक्षक हो भनेर भने मैले त्यही गरिदिएँ। होइन, कहिले काहीँ हुन्छ नि त, कहिलेकाहीँ अर्कै शिक्षकको सट्टापट्टा गर्ने कामहरू हुन्छन्, दुनियाँ हुन्छन्, त्यो हिसाबले मैले गाएँ।
हो, होइन, गरिन्छ, त्यो हुन्छ नि, हुन्छ हुन्छ, अहिले पनि छ त्यो।
अनि अब पछि चाहिँ धेरै विरोध पनि आयो मलाई पनि। अब एक दुईवटा दृश्यमा चाहिँ यस्तो चाहिँ नराखे भए हुन्थ्यो भन्ने त मलाई लागेको हो। जस्तो राष्ट्रिय गानका कुराहरूमा त्यो अनि पिट्ने कुरा, श्याम राणालाई मैले पिटेको कुरामा पनि मैले चाहिँ यो नराखौँ चाहिँ भनेको थिएँ।
हजुर
तर फेरि मैले आफैले सोचेँ, म आफैले जिन्दगीमा सरको कति कुटाइ खाएँ, होइन वास्तव मैले कुटाइ खाएको हो, कति खाएँ खाएँ।
वास्तविकता हो नि।
एउटा सजिवनको चाहिँ हाम्रोतिर लात्रो भन्छ कि होइन, सजिवन भाँचेर हान्नेलाई होइन, त्यसरी सरले कति हान्नुभयो कति हान्नुभयो, मलाई यो त ठिकै छ त, ठिकै छ त।
लौरोले होइन, गीतलाई गीतको रूपमा लिनु पर्यो।
अब यो त्यस्ता चाहिँ प्रवृत्तिहरूको उस गर्न खोज्या भन्ने हिसाबले गरे हो। तर अब केही मान्छेहरूले चाहिँ साह्रै गरेपछि मैले चाहिँ ठिकै छ, अब मैले गरे होइन, अरूले गरेको भए पनि अब ठिकै छ, कसैको चाहिँ चित्त दुखाइ छ भने हटाउनुहोस् भनेर मैले मेरो आफ्नै आग्रहमा बिचरा अब ओ पाले दाई यी नेपाल परिवारले बिचरा राम्रो लगानी गर्नुभएको थियो, सबै गीत त्यो आधा गीत जति पनि स्कुलको पाठ छ सबै मैले हटाउन लगाएँ।
जुन यो हामी कुरा गरिरहेका छौँ त्यो पाले दाई गीतको। हजुर
तर उति पहिले नै हटायो, हामीले चाहिँ हल्ला गरेनौँ, अब ठिकै छ त, अब हटाइयो भनेर हामी हटायौँ, बस्यौँ। तर
यो सामाजिक सञ्जाललाई सही तरिकाले प्रयोग नगर्दाको पनि यो हो।
हो परिणाम त्यो हो जस्तो मलाई लाग्छ।
अनि अर्को एउटा इन्ट्रेस्टिङ कुरा गर्न मन लाग्यो मलाई, दाइ खेलप्रेमी मान्छे,
हजुर।
सुनिन्छ राति अबेरसम्म जस्तै वर्ल्ड कप आउँदाखेरि त बद्री पङ्गेनी अमेरिकामा आधा समय, आधा समय नेपालमै हुन्छ जस्तो लाग्छ कि। जस्तो मैले भन्न खोजेको नेपालमा रात हुँदा अमेरिकामा दिन, अमेरिकामा दिन हुँदा नेपालमा रात हुन्छ नि त, तर तपाईँलाई त दिन रात भन्ने नै हुँदैन। त्यति खेलप्रेमी मान्छे खेलाडी नबनेर कसरी कलाकार बन्नुभयो?
त्यही त, म चाहिँ हो खेलाडी, खेलप्रति चाहिँ एकदमै रुचि हो।
त्यसमा पनि रोनाल्डोको फ्यानै हो।
रोनाल्डो, मेसी अब मलाई दुइटै राम्रो लाग्छ होइन।
विशेषतः?
अब खेल चाहिँ एकदम मनपर्छ मलाई चाहिँ। मान्छेको आफ्नो एउटा एउटा नसा हुन्छ हेर्नुहोस्, त्यो कुनै पनि एउटा नसा बिनाको मान्छे त्यो मान्छे नै होइन।
हजुर
जस्तो तपाईँमा चाहिँ पढ्ने नसा छ होइन, तपाईँ धेरै अध्ययन गर्नुहुन्छ, कोही खेल्ने नसा हुन्छ, कोही खाने नसा हुन्छ, कोही के नसा हुन्छ, कसैलाई राजनीतिक नसा हुन्छ, कसैलाई समाजसेवाको नसा होला।
हजुर
ममा चाहिँ खेलकुदको नसा छ, म रमाउँछु, म आफू चाहिँ रमाउने कुरा हो त्यो। अब म सबै कुरा बिर्सन्छु जब म अब टेलिभिजनमा प्रत्यक्ष फुटबल हेरिराखेको हुन्छु, मन परेको टिमहरूको होइन, क्रिकेट हेरिराखेको हुन्छु, ब्याडमिन्टन हेरिराखेको हुन्छु, कुनै पनि गेम मैले हेरिराखेको हुन्छु, म संसार बिर्सिन्छु क्या।
हजुर
म त्यसमा एकदम आनन्द इन्जोय गर्छु भनेपछि म त्यसमा किन चाहिँ नरमाउने भन्ने कुरा हो।
रमाउने।
त्यसैले
हामीले आम नेपाली सम्वादमा विशेषतः विशिष्ट व्यक्तित्वहरूसँग उहाँहरूको विज्ञताको पनि कुराकानी गर्छौँ। हामीले विभिन्न रमाइला प्रसङ्ग सँगसँगै तीहरू जोड्ने नै छौँ।
हजुर हजुर,
मैले आज त बद्री पङ्गेनी दाइलाई स्टुडियोमा ल्याउँदाखेरि सायद मलाई लाग्छ यो मेरो कार्यक्रमको ऐतिहासिक कार्यक्रम नै हो है, त्यसरी बुझेको छु मैले।
thank you.
त्यो हिसाबले पनि म आज दाइलाई गाउनकै लागि भनेर बिर्सिन्छु कि भनेर कपीमा दाइका गीतहरू पनि टिपेर लिएर आएको छु है, कतै बिर्सिन सकिन्छ नि त।
हजुर हजुर,
दाइले अहिलेसम्म हजुरको काउन्टमा भएसम्म, अब हुन त कतिपय गीतहरूमा स्वर दिएको हुन्छ तर काउन्टमा नभएका पनि हुन्छन्, काउन्टमा भएसम्म दाइको आवाज भरेका गीतहरू कति छन्?
त्यो ठ्याक्कै त मलाई पनि थाहा छैन, तर म त्यति धेरै गाएको छैन।
लगभग
मैले बढी गाएको भए 100वटा, 100+ छ होला बढी गाएको भए। म त्यस्तो होइन, एकदम हो।
होइन होला।
हेर्नुहोस्, यहाँ मान्छेहरू यहाँ के हुन्छ भने हामी कलाकारहरू पनि अलिक बढी नै गफ दिन्छौँ होइन, यति हजार उति हजार, त्यो चाहिँ सबैले चाहिँ त्यसो त्यति धेरै गाएको छ जस्तो मलाई लाग्दैन कि।
हजुर।
एउटा गीत गाउनको लागि चाहिँ कति समय लाग्छ होइन, एउटा गीत गाउनुको लागि त्यो त हामीलाई थाहा छ नि त। त्यस कारण अब यो चाहिँ राजु परियारले अलिक धेरै नै गाएको छ। त्यसपछि केटाहरूमा चाहिँ खुमनले गाएको होला अलिक बढी राजु पछि मेरो विचारमा। मैले चाहिँ अब सुरुदेखि नै प्रायः मेरै आफ्नै गीतहरू मात्रै गाउने, अरूको गीत नगाउने मै थिएँ। अब अहिले पछिल्लो समय चाहिँ अब सबैले कर गरेपछि अब नाइ भन्नु सकिएन, त्यो हिसाबले चाहिँ गाइयो।
नाइ भन्न सकिएन, यस्तो हुँदो रहेछ। अभिभावक भइसकेपछि नाइ भन्न सकिन्न।
अनि तर जति चाहिँ हामीले सुन्छौँ नि यति हजार उति हजार भन्ने चाहिँ म चाहिँ त्यस्तो त्यति धेरै गएको छ। तपाईँले अहिले भर्खर चाहिँ हजारौँ भन्नुभयो, मेरो पनि म चाहिँ त्यस्तो हजारौँमा छैन, म सयौँमा छु।
हजुर हो, होइन मैले सुनेको चाहिँ त्यही हो। हजुर
मैले बढी गाएको भएदेखि 100 प्लस।
100 प्लस ठिक छ। दाइलाई अब त्यो 100 प्लस भनेर हामी अगाडि बढौँ। अब दाइले सुरुमा गाएको गीत
तानसेन खस्यौली।
सुनाउन एकचोटि।
तानसेन खस्यौली। पिरती लाएर साइली सँगै बसौली। यो चाहिँ भगवान भण्डारी दाईको सङ्गीत हो।
हजुर
शब्द चाहिँ ठ्याक्कै बिर्सेँ मैले। यस तानसेन खस्यौली।
ठिक छ, धेरै अगाडिको गीत हो। ससुरालीमा ख्याल ख्यालमा दिल बस्यो कान्छी सालीमा, आज पनि गुन्जिने गीत हो यो, सदाबहार गीत हो क्या।
हजुर हजुर
बद्री पङ्गेनीको आवाजमा त्यति बेलाको समयमा आएको गीत अहिले पनि त्यो चाहिँ एकदम कालजयी गीतको रूपमा लिने गरिन्छ।
हजुर हजुर।
त्यो गीत चाहिँ हामी अब सुन्छौँ।
यो यसो गरौँ न, दर्शकलाई चाहिँ अब हामीले बजाएर सुनाउँ न यो गीतहरू, यो हामी गफै गरौँ यो त।
होइन, तपाईँको गीत यो ससुरालीमा चाहिँ बज्छ, हामी यस पछाडि तपाईँको मुखबाट सुनेपछि हामी व्यापारिक विश्राम लिन्छौँ, त्यति बेला हामीले यो गीत चाहिँ पर्दामा उतार्छौँ।
ठिक छ ठिक छ ठिक छ ठिक छ। ससुराली गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटिन् ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
त्यति बेला ससुरालीमा गाउँदा जुन तपाईँको स्वर र अहिले ससुरालीमा गाउँदाको स्वरमा केही फरक पाउनुहुन्छ त?
हजुर, अब अहिले अलिकति अलिक मोटो भयो कि जस्तो लाग्छ, पहिला अलि मसिनो थियो।
ए दर्शकवृन्द, हामी आम नेपाली संवादमा कुराकानी गरिरहेका छौँ। हामीसँग चर्चित लोकप्रिय गायक बद्री पङ्गेनी हुनुहुन्छ। हामी उहाँसँगै विभिन्न रमाइला कुराहरू गर्दैछौँ। दाइ, अब फेरि हामी तपाईँका कुराहरूलाई, तपाईँका गीत सङ्गीतहरूलाई, अब गीत सङ्गीतको कुरा गरौँ यहाँनिर।
हजुर हजुर
मन थिएन जोगी बन्नलाई, यो गीत पनि धेरै सर्वाधिक रुचाइएको गीत हो।
हजुर हजुर।
यसको परिकल्पनादेखि कसरी अथवा हजुर दाइले आफैले गर्नुभयो?
यो यो हजुर, यसको शब्द सङ्गीत मेरो आफ्नै हो।
हजुर
यो चाहिँ ससुरालीमा एल्बमको चाहिँ बी साइडमा रहेको गीत हो यो।
पहिलाको साइड ए साइड बी, मन थिएन जोगी भन्नलाई दाइ थोरै गुनगुनाउनु।
हजुर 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 हजुर। यो चाहिँ नगर, अरू एकदम गाह्रो छ कि मलाई गाह्रै भएर म यहाँ चस्मा कहिले लाउँथिनँ, मैले चस्मा लगाएको कारणै त यो हिजो राति त्यो ग्लोबल T20 भन्ने छ कि सन्दीप लामिछाने खेलेको, त्यो हेरेर सुतेको 3 बजे, त्यही भएर हो।
हजुर हजुर हजुर, ठिक छ ठिक छ, त्यसलाई चाहिँ मैले बुझेँ, कुरा बुझेँ।
हजुरले कुरा बुझ्नु भएन।
अब कस्तो पनि सुनिन्छ बद्री पङ्गेनी अब नेता बनेर आउँदैछ, के हो यो, सत्य हो?
सत्य होइन यो, सत्य होइन यो। अनि
अनि यो समाजमा किन असत्यका कुराहरू आउँछन् बढी?
यस्तै छ अब यो के गर्ने अब एउटा के आधारमा अब भन्नुभयो त्यो म जान्दैन, तर ममा चाहिँ त्यस्तो चाहिँ किसिमको अहिले पोलिटिक्स गर्ने भन्ने चाहिँ योजना छैन अहिले। अब भोलिका दिनमा समयले बताउला, तर अहिले चाहिँ ठ्याक्कै चाहिँ हजुरले भने जस्तै गरी मैले हो भन्न सक्ने अवस्था होइन।
ठ्याक्कै अब नेता बनेर आउने चाहिँ होइन, ठिकै छ।
होइन।
अनि दाइ यो जस्तो गीत सङ्गीत बुझ्दै जाँदाखेरि गीत सङ्गीतलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले, अथवा गीत सङ्गीत भनेको के हो?
हजुर, गीत सङ्गीतलाई नै परिभाषित गर्न सक्ने क्षमता छैन मसँग अहिलेसम्म। म त्यस्तो भइसकेको छैन, म त्यस्तो धेरै ठुलो साधक पनि होइन हेर्नुहोस् होइन, म त्यति धेरै साधना गरेर चाहिँ यहाँसम्म आएको पनि होइन।
हजुर।
मैले चाहिँ गीत सङ्गीतलाई जुन किसिमको समय दिनुपर्ने हो त्यो किसिमको समय पनि मैले दिएको होइन। मात्रै दर्शक श्रोताको मायाले हौसिएर होइन प्रयास अलिअलि प्रयास गर्दा गर्दै यहाँसम्म आएको हुँ। त्यस कारण म अब यो सङ्गीतलाई, यो सङ्गीत यो हो भनेर सङ्गीतलाई नै परिभाषित गर्ने क्षमता चाहिँ हैसियत छैन मेरो।
देश विदेशका कार्यक्रमहरूमा तपाईँ लगभग ठाउँमा पुगिरहनुहुन्छ, त्यो भनेको जनताको त्यो मनमुटुमा बसेको एउटा गायक होइन, जनगायक भनौँ न, जनताले रुचाइएको गायकलाई जनगायक भन्न मिल्छ।
हजुर हजुर। खोइ अब त्यो भन्नेहरूले मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ जसले भन्नुहुन्छ उहाँले सोच्ने कुरा हो, म त केही भन्दैन।
गीत सङ्गीतले समाजको यथार्थ चित्रण गर्नुपर्छ र गर्छ पनि।
हजुर हजुर,
तपाईँको जस्तै धेरै सिर्जनाहरूमा जस्तै शासन भन्ने एउटा गीत पनि निकाल्नु भएको थियो, जनताको शासन, त्यो गीतमा हाम्रो नेपाली कुराहरू भनौँ न हाम्रो समाजलाई चित्रण गरिएको थियो।
जनताको शासन हो हो।
लाउ चेली सिन्दुर लाउ, त्यसमा पनि नेपाली समाजलाई चित्रण गरिएको थियो।
हजुर हजुर,
गीत सङ्गीतले समाजको प्रतिबिम्बन गर्छ अथवा प्रतिबिम्बित हो, गीत सङ्गीत र समाज चाहिँ प्रतिबिम्बित हो भनिन्छ।
हो हो, कतिपय अवस्थामा हो पनि।
त्यो समाजलाई गीत सङ्गीतमा ढाल्नको लागि त धेरै गाह्रो छ होला।
यस्तो छ
तपाईँले चाहिँ कसरी कुन समयमा अथवा त्यसमा अध्ययन लगाव कसरी चाहिँ त्यसलाई चित्रण गर्न सक्नुहुन्छ?
अनि समाजलाई अगाडि बढाउनको लागि गीत सङ्गीतले भूमिका खेल्छ। त त्यो गीत सङ्गीतलाई चाहिँ सही रूपमा सदुपयोग गर्न जान्यो भने गीत सङ्गीतले समाजलाई अगाडि पनि पुर्याउँछ, गीत सङ्गीतले समाज पहिलाको समाज पनि देखाइदिन्छ, गीत सङ्गीतले वर्तमान समाजलाई पनि देखाउँछ र गीत सङ्गीतले चाहिँ भविष्यको समाजका लागि समाजलाई भविष्यमा चाहिँ अगाडि बढाउनको लागि पनि भूमिका खेल्छ।
एउटा साधु र साधक, साधु र साधक भनिन्छ।
हजुर।
मानौ गीत सङ्गीत साधु हो, समाज साधक हो। अब यसलाई रिभर्स गरौँ फेरि, समाज साधक हो, गीत सङ्गीत साधु हो। त्यहाँ कर्म गर्ने कलाकारहरू उहाँहरूले त्यो साधु र साधक बिचको जुन सेतुको काम गर्नुहुन्छ नि, त्यहाँनिर अलिकति खाडा लागेको जस्तो देखिन्छ कि, त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
अहिले पछिल्लो समय त्यस्तो देखिएको छ। त्यसलाई त हजुरको यसमा चाहिँ फेरि हजुरको राज्य जोडिन्छ, यसमा राजनीति जोडिन्छ होइन।
हजुर।
यसमा चाहिँ राज्यले खेल्नुपर्ने भूमिका नखेलेको भन्ने पनि त्यहाँनिर बुझिन्छ। किनकि कहिलेकाहीँ स्रष्टा सर्जकहरू सधैँ चाहिँ सही बाटोमा हिँड्छन् भन्ने हुँदैन, म पनि सधैँ सही बाटोमा छु भन्ने हुँदैन र कहिलेकाहीँ चाहिँ स्रष्टा सर्जकले बाटो बिराएको बेला त्यसलाई चाहिँ राज्यले सचेत गराउनु पर्ने हो, राज्यले भूमिका खेल्नु पर्ने हो। र अहिले चाहिँ हामी स्रष्टा सर्जकले अलिकति बाटो बिराइराखेका छौँ भन्ने लाग्छ जान अन्जानमा होइन। त्यो सबैले कोही न कोही कुनै न कुनै रूपबाट गल्ती गरिराखेको चाहिँ हुन्छ। जस्तो म आफूले पनि कतिपय नेपाली गीत सङ्गीतमा सबै राम्रो मात्रै गरेको छु म भन्दिनँ, मैले पनि कतिपय जान अन्जानमा गल्तीहरू गरेको छु र मलाई पनि बेला बेला पश्चाताप पनि हुन्छ। त्यसरी गल्ती गर्न नदिने र गरी सकेको खण्डमा चाहिँ सचेत गराउने काम चाहिँ राज्यको हो। त राज्यलाई चाहिँ यस बारेमा चाहिँ राज्य एकदम अनभिज्ञ छ,
निरीह जस्तै हो।
निरीह जस्तै छ हो। राज्यसँग कुनै जानकारी पनि छैन, कुनै योजना पनि छैन, कुनै चाहिँ हजुरको कार्यान्वयन गर्ने कुनै संयन्त्रै छैन।
राज्यसँग संस्कृति संरक्षण संयन्त्रै छैन हो,
मलाई त लाग्छ ती नियमै छैन जस्तो पनि लाग्छ। त्यसो भए हुनाले यसमा चाहिँ अलिकति राज्यको
भूमिका हजुर ए अलिक कमजोर छ।
कमजोर देखिन्छ।
अब मैले थोरै एउटा कुरा भन्छु, एउटा मात्रै क्वेसन गर्छु हजुरलाई, तर नाइ भन्न पाउनुहुन्न फेरि।
प्लिज प्लिज
तपाईँको चाहिँ एउटा बानी के छ भने हाँसेर जस्तो भनिदिए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ अथवा सबैलाई लाग्छ कि तपाईँको एउटा बानी चाहिँ भन्दिनँ भनेपछि भन्दिनँ अनि हाँसिदिएपछि सक्यो होइन।
हजुर।
अब तपाईँले नभनेपछि त मलाई त कस्तो फिल हुन्छ नि त, तर तपाईँको हाँसोले मलाई भुलाइदिन्छ कि ठिकै छ नि त।
हजुर हजुर,
दैले स्टेजमा जाँदै गर्दाखेरि अहिलेसम्म नेपालको कुरा गर्छु, अधिकतम पारिश्रमिक कति टोक्नुहुन्छ?
त्यस्तो भन्ने नै हुँदैन। समय, परिस्थिति, स्थान, त्यो प्रोग्रामको चाहिँ प्रकार, कहिले फ्रीमा पनि गएको हुन्छ, कहिले एकदमै न्यून पारिश्रमिक पनि गएको हुन्छ, कहिले काहीँ राम्रै पनि पाएको हुन्छ।
हजुर हजुर।
तपाईँको हाम्रो जस्तो देशमा यति नै भनेर कुनै कलाकार बसिरह्यो भने त्यो कलाकारलाई टिक्नै दिँदैन। हेर्नुहोस्,
भनेको दाइको एउटा स्ट्यान्डर्ड रेट चाहिँ छैन
अब अहिले ठ्याक्कै यति भन्ने त छैन,
रेकर्डिङको छैन भनेपछि मन मिल्दाखेरि चाहिँ होइन, त्यो त अब साथीभाइको सम्बन्धले गर्नुहुन्छ।
त्यो पनि छैन। त्यही हो, अब हेरिन्छ, समय अवस्था हेर्ने हो।
हजुर
अब काहीँ कति लिएको हुन्छ, काहीँ अब ठाउँ हेर्नु पर्यो, कति समय लाग्छ जान आउन, कति समय लाग्छ, कति टाढा छ होइन, त्यो पनि हेर्नु पर्यो।
हजुर हजुर।
सबै कुराहरू हेर्नुपर्ने हुन्छ।
पाल्पामा रहँदै गर्दा, अब म थोरै पाल्पातिर लागेँ, पाल्पामा रहँदै गर्दा जब गीत सङ्गीतमा तपाईँ लाग्नुभयो, गाउँका ती भाका, ती सुस्केरा, ती सुसेली, ती भन्ज्याङ, ती डाँडा, ती पाखा सँगै तपाईँ हिँड्नुभयो, ती खोलाहरूको कञ्चन आवाजले तपाईँलाई डोरायो गीत सङ्गीततिर। त्यति बेला तपाईँले गुनगुनाउने अथवा तपाईँको मनसपटलमा तपाईँको सेन्सेस ठ्याक्कै सम्झेको गीत छ दाइ कुनै?
गलबन्दीको छेउ छेउमा निर्मायालाई सम्झेर आँखाबाट आँसु धरर हिमालयमा हावा सरर, यो गीतहरू जस्तो। अनि नारायण के अरे हाम्रो राजेन्द्र लम्साल मामाले गाउनुभएको गीतहरू, कलिलो जवानमा पर्यो साह्रै पिर, यस्तो यस्तो गीतहरू धेरै।
हजुर, यस्ता गीतहरूले मोहित हुनुभयो।
यो अलिकति म विरहका गीतहरू अलिक बढी गाउँथेँ, विरहका गीतहरू र अलिकति अलिक क्रान्तिकारी गीतहरू, त्यस्ता गीतहरू चाहिँ मलाई मन पर्थ्यो।
हजुर, यो हजुर हजुर।
जस्तो माया प्रेमका गीतहरू गाउन साँच्चीकै पहिला पहिला चाहिँ अलिक अप्ठ्यारो लाग्थ्यो।
अहिलेको अब तिज पनि नजिकिँदैछ, अब दाइको त्यतातिरको कुरा गरौँ। तिज अब महिना तिज सुरु भइसक्यो भन्दा पनि हुन्छ। यो वर्ष के छ दाइको तिजका कोसेलीहरू? योभन्दा अगाडिका त
यो वर्ष अब भर्खरै मात्रै, हिजो मात्रै हाम्रो रचना रिमाल बहिनी र मैले गाएको गीत बिलौना होइन, त्यो गीत चाहिँ अहिले बजारमा छ, रिलिज भइसकेको छ।
हजुर रिलिज भइसकेको छ। हजुर
त्यसपछि गएर सुनितामी परियार बहिनीसँग गाएको छु, तर त्यहाँ हामी धेरै छौँ, पशुपति शर्मा, राजु परियार, अर्जुन सापकोटा, विशाल रायमाझी, हामी 7 भाइ हुन्छौँ।
हजुर हजुर हजुर
अनि बहिनी सुनितामी 7 भाइको एउटा बहिनी हुन्छ, त्यो गीत गाएको छु।
हजुर।
एउटा हुमगैरे भाइको शब्द सङ्गीतमा गाएको गीत पनि त्यो हिजोदेखि रिलिज भएको छ।
भागसार के समथिङ थियो।
हजुर। अर्को चाहिँ स्मृति गौतम बहिनीसँग हाम्रो श्रीकृष्ण छेत्री भाइको शब्द सङ्गीतमा अर्को एउटा तिजको गीत आउँदैछ। र सम्भवतः अन्तिमसम्ममा चाहिँ सिन्धु मल्ल र मैले गाएको जुन सधैँ आइरहेको थियो होइन, लच्छिनकी भाउजू मेरी साह्रै खुसी लागेको छ, लच्छिनकी भाउजू मेरी साह्रै खुसी लागेको छ, मेरी जस्ती भाउजू बरै कसले पाएको छ, मेरी जस्ती भाउजू बरै कसले पाएको छ।
हजुर हजुर हजुर।
यस यो श्रृङ्खला
यो गीत नबज्यो भने तिज आयो कि आएन भन्ने थाहा हुँदैन।
यो गीत चाहिँ राम्रो छ, राम्रो छ।
हजुरले कतिको ख्याल गर्नु भएको छ?
हाम्रो सुदाम थापा ज्वाइँ साहबको चाहिँ शब्द सङ्गीत अनि हाम्रो राजकुमार बगर्जीको शब्दमा चाहिँ पहिला सुरुमा हामीले गायौँ।
मैले के ख्याल गरेको छु भने हजुर
यो गीत चाहिँ राम्रो छ। अहिले झन् अब हाम्रो यही गीतलाई चाहिँ हाम्रो अहिलेको चाहिँ परराष्ट्र मन्त्रीज्यू मान्यज्यू आरजु राणाज्यूको फोटो राखेर पनि सामाजिक सञ्जालमा हेरिराखेको हुन्छ मैले।
हजुर ए
जे होस् राम्रो छ। यिनै यिनै गीतहरू हुन्।
त्यही त दाइका ती कालजयी गीतहरू धेरै कतिपय अलि अगाडिका गीतहरू अहिले पछिल्लो समयको डिजिटल बजारमा भन्दा पनि मैले देखेको, मेरो एनालाइसिस रङ पनि हुनसक्छ, हुन त म त्यो एनालाइसिस गर्ने विज्ञ त होइन, अहिले पछिल्लो समयमा आएका गीत भन्दा पनि बद्री पङ्गेनीलाई उनै पुराना गीतले नै बद्री पङ्गेनी बनाएको छ जस्तो लाग्छ मलाई। तपाईँले यस विषयमा के भन्नुहुन्छ?
यस्तो छ, अब समयअनुसार अब जस्तो अस्ति म एउटा स्कुलको बच्चाहरूसँग एउटा प्रोग्राममा थिएँ म।
हजुर
ती बच्चाहरूलाई चाहिँ मैले ससुरालीमा भन्ने सुनाएँ
हजुर
र सुनेर हिँड्छन्। अनि लाउचेली सुन्दरलाई के अरे होइन रातो पछ्यौरी सुनाएँ, त्यो पनि सुनेर हिँड्छन्।
हजुर
अनि मैले कला चल्यो गला चल्यो मान्छे चलेन भनेपछि बल्ल यो हामीले सुनेको भने बल्ल उनीहरू खुसी भए। भनेको एउटा जेनेरेसनले चाहिँ पहिलाको नसुन्न पनि सक्छ होइन, अहिलेको जेनेरेसनलाई चाहिँ अहिलेकै गीतहरू चाहिन्छ।
हजुर।
मेरो चाहिँ प्रयास त्यही भइरहेको छ।
आम नेपाली सम्वादमा मैले मेराहरूलाई केही क्वेसनहरू गर्ने गर्छु। मैले दाईलाई 5वटा प्रश्न मात्रै सोध्छु, नाइ चाहिँ नभन्नु होला है।
प्लिज प्लिज प्लिज।
हजुरले मैले तपाईँले गाएका गीतहरू मध्ये
हजुर हजुर,
पिएन क्याम्पस अथवा फोटो फिर्ता ल्याऊ, त्यसमा मध्ये कसलाई चुज गर्नुहुन्छ?
फोटो फिर्ता रोज्छु नि म।
किन पिएन क्याम्पस?
होइन, म एक दुईवटा गीतहरू जस्तो पेन क्याम्पस, खास गरी अब म त्यो पेन क्याम्पस गइराख्ने, शनिबारको दिन थियो, म त्यो ठ्याक्कै त्यो बगरमा यतापट्टि बसिराखेको थिएँ। अनि त्यो दिन पनि जे होस् अब त्यो होस्टेल बस्ने केटाकेटीहरू, विद्यार्थीहरू होइन, अर्थात् यता भाडामा बस्नेहरू त्यहाँ एकदमै भिडभाडै हुन्थ्यो कि त्यति बेला ठ्याक्क चाहिँ चुरेको गीत हो यो।
हजुर
अनि मैले खास परिकल्पना के हो भने शनिबारको दिन क्याम्पस बन्द थियो, क्याम्पसको छेउपट्टि बसेर पिएन क्याम्पस आउ वर्ष माइलो गरौँ टाइम पास भनेर केटाले भन्छ होइन। अनि केटीले केटालाई जिस्काउनु खोज्छ नयाँ विद्यार्थीलाई, केटी मान्छेलाई अलि अलिक कडा हुन्छ, त्यो शब्द पनि त्यस्तै छ होइन, नजिस्काउ यताउति चप्पल खाउलासम्मको कुराहरू छ त्यहाँ। अनि अन्तिम निष्कर्ष के छ भने अब यो अहिले पढ्ने समय हो, यो टाइम पास गर्ने समय होइन, हामी पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ भनेर त्यसको सन्देश त्यसरी दिन खोजिएको छ।
हजुर
त्यो सबै कुरा मान्छेले अब राम्रो कुरा त मान्छेले सुन्दै सुन्दैन होइन, कसरी हुन्छ विरोध गर्ने, यसलाई कसरी चाहिँ विरोध गर्ने भन्ने नियतले मात्रै कुरा गर्छन्।
सुन्दैन हो। अहिलेको परिवेश
तर पनि मैले अब नगाएको भए हुन्थ्यो भन्ने जस्तो चाहिँ लाग्ने एउटा चाहिँ पिएन क्याम्पस भन्ने गीत हो। अर्को चाहिँ अर्को एउटा गीत छ, त्यो गीत कस्तो आएन मैले, जे होस् कहिलेकाहीँ त्यस्तो हुन्छ।
ठिक छ। मैले प्रश्न गर्दैछु, मैले फोटो फिर्ता ल्याऊ र पिएन क्याम्पस फोटो फिर्ता ल्याऊ।
अब फोटो फिर्ता ल्याऊ, फोटो फिर्ता ल्याऊ, ओ
त्यसै गरी धौलागिरी क्यासेट सेन्टर अथवा Rima recording studio?
Dhaulagiri, हजुर हजुर हजुर
Dhaulagiri cassette centre. पाल्पाको रामपुर अथवा काठमाडौँ?
हजुर, पाल्पा रामपुर। त्यस्तो त यो त प्रश्नै भएन नि।
पाल्पा। होइन, कतिपय के हुन्छ भने मैले सङ्घर्ष गरेको ठाउँ त यो हो नि त।
होइन, त्यो बाल्यकाल जहाँ बिताइयो नि त्यो जतिको प्यारो केही पनि हुँदैन। हेर्नुहोस्
तपाईँलाई मनपर्ने, सबैभन्दा मनपर्ने सहर
नेपालमा
नेपालमा? हजुर, नेपालमै भनौँ।
होइन, नेपालमा त मैले अब काठमाडौँ मनपर्छ नि।
अघि त पाल्पा रामपुर थियो।
अनि रामपुर सहर भइसकेको छैन, त्यो हुँदै गरेको हो। त्यो पाल्पा रामपुर त एउटा भर्खर त नगरपालिका बनेर त्यहाँका पूर्वाधारहरूको निर्माण भइरहेको छ होइन।
हजुर
त्यस कारण त्यसलाई त्यति ठुलो सहर भनेपछि त अब अहिले पनि त काठमाडौँ, पोखरा, बुटोल होइन।
हजुर, छन् ती सहरहरू।
हजुर,
सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ?
मजाले।
गर्नुहुन्छ। त्यसमध्ये तपाईँलाई फेसबुक र युट्युबमा चुज गर्नु पर्यो भने के चुज गर्नुहुन्छ?
यो चाहिँ गाह्रो हो। अब कस्तो कस्तो गाह्रो हो भने अब यो युट्युब लाई छोडौँ, अब मेरा सिर्जनाहरू त्यहीँबाट दर्शकसम्म पुगेका छन्।
नाइ त भन्न पाउनुभयो
अब फेसबुकलाई छोडौँ, अब फेसबुक मार्फत चाहिँ एकदम छिटो द्रुत गतिमा साथीहरूसँग संवादहरू सम्पर्कहरू भइरहेका छन् होइन।
गर्न सकिन्छ।
अब अहिलेलाई त फेसबुक नै भन्नुपर्छ।
यति गर्दै गर्दा फेरि युट्युबले ती बद्री पङ्गेनीका सिर्जनाले
त्यो पनि आफ्नो ठाउँमा छ, मैले भने त्यसको लागि धन्यवाद नै छ।
ठिकै छ।
तर अलिक बढी बढी आफूले चलाउने चाहिँ फेसबुक हो, युट्युबभन्दा बढी फेसबुकै चलाइन्छ नि त।
हजुर,
युट्युब चाहिँ अब गीत विशेष आउँदा मात्रै हेर्ने हो होइन, फेसबुक त जति बेला पनि मोबाइल खोले कि फेसबुक त हो नि।
त्यही त। हामी अब कार्यक्रमको करिब अन्त्यतिर छौँ दाइ।
हजुर,
तपाईँको स्वास्थ्य अवस्थामा पनि अलिकति समस्या भएको कारणले हामीले दाइका धेरै गीतहरू सुन्न पाएन।
होइन, स्वास्थ्य अवस्था होइन, तपाईँलाई नढाँटी भन्नुपर्छ।
हजुर
अहिले चाहिँ ग्लोबल T20 सुरु भइरहेको छ क्यानाडामा।
हजुर
हिजो चाहिँ हाम्रो सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीको टिमको एउटा म्याच थियो, अर्को चाहिँ अब हाम्रो क्याप्टन रोहित पौडेलको टिमको म्याच थियो।
हजुर हजुर हजुर
त्यो त्यो म्याच हेर्दाखेरि म चाहिँ 4 बजीतिर मात्रै सुतेको हो, निन्द्रा पुगेको छैन। त्यसपछि फेरि 5-6 बजी उठेर फुटसल खेल्न गएको हो।
गाह्रो भएको छ। हजुर, गाह्रो छ।
त्यो हिसाबले अलिकति गाह्रो भएको हो। त्यो अरू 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 चाहिँ गाह्रो होइन।
मैले अन्तिममा हजुरलाई धेरै भन्दिनँ, 3वटा गीत चाहिँ भन्छु, 3वटा गीत, एउटा मात्र ल।
हजुर, एउटा मात्रै गाउँलो भनौँ न, कुन चाहिँ?
त्यसो भए सबै आमाहरूलाई रुवाउने गीत, जहाँ स्टेजमा बद्री पङ्गेनी जाँदै गर्दाखेरि आमा भेट्न पाउँदैन, यति भावुक बनाउँछ कि तपाईँले आफू नै भावनामा डुबेर चुर्लुङ्गै डुबेर गाउनुहुन्छ कि त्यो गीत।
हजुर।
त्यो गीत सुनाउँदै
अहिलेको साल पनि आमा घरमा आउँदिन, हे बाध्य भइयो परदेशमा छिर्न, आमा मैले पर्दा लाएको ऋण तिर्न, आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन।
यो गीतको सिर्जना तपाईँ आफैले गर्नुभयो?
यस्तो छ, यो चाहिँ हामी तिनजना मिलेर गरे हो, हाम्रो राजु परियार, म अनि भगवान भण्डारी दाई।
यसमा ठ्याक्कै कस्तो समाज डुबेको छ कि यो गीतमा। मलाई लाग्छ यो गीत गाउँदाखेरि भावनामा नडुब्ने मान्छेको भावनै छैन, सम्झौतै छैन जस्तो लाग्छ मलाई। तपाईँलाई कस्तो लाग्छ यस विषयमा?
होइन, धेरै जसले मन पराउनुहुन्छ। अब जस गाउन थालेपछि अब वास्तविक जीवनमा मेल खाने आमाहरू त रोइ नै हाल्नुहुन्छ।
हजुर, होइन, अहिलेको नेपालको हेर्नु न सिनारियो त्यही छैन र भने युवाहरू विदेश छन्, घरमा एकल आमा, अब भनेको बेलामा छुट्टी पाइँदैन।
त्यही छ, त्यही छ पनि। हो हो,
त्यति बेला गाएको गीतले अहिले टच गरेको छ कि यो त दूरदर्शी गीत भन्छु मैले यसलाई, एकदम दूरगामी सोचले बनाएको गीत।
हजुर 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 हजुर,
अझै 10 वर्षपछि यो गीत झन् चल्छ जस्तो लाग्छ
त्यस्तै छ।
होइन। नेपालको
यो दुईवटा गीतहरू, एउटा चाहिँ यो गीत, अर्को चाहिँ अझै नि गणतन्त्र आएको छैन है, जनताले भने झैँ भएको छैन है। यो गीत पनि त्यस्तै भइरहेछ।
यो गीत, हजुर, जनताको शासन, यो गीत पनि धेरै नै तत्कालीन समयमा तपाईँलाई कति अप्ठ्यारो थियो होला तत्कालीन समयमा यस्ता क्रान्तिकारी गीतहरू होइन, जसले कति अप्ठ्यारो, तपाईँलाई त धेरै थ्रेट पनि आयो जस्तो लाग्छ मलाई, आयो कि आएन दाइ?
हजुर हजुर, त्यस्ता भयो अलिअलि घटनाहरू त्यस्ता।
त्यही त होइन, यो गीतले हेर्नु न जनतालाई बोलेको छ कि जनताको आवाज बोलेको गीत छ। हामी आम नेपाली संवादको अन्त्यमा छौँ।
हजुर
अन्त्यमा आइरहँदाखेरि दाइले अब भनौँ न आफ्नो अप्ठ्यारो परिस्थितिमा पनि गीत गुनगुनाइदिनु भयो, गाउनुभयो, कुराकानी त गर्न सक्नुहुन्थ्यो, तर अब गीत गाउनलाई अलिकति शरीरमा पनि स्फूर्ति चाहिने भएको हुँदा अब दाइको यो हामी अन्त्य अन्त्यमै छौँ, अब अन्तिम बिन्दुमै छौँ।
हजुर,
यो वर्षको एउटा तिज गीत तपाईँको आफ्नै आवाजमा छ, त्यो तिज गीत पस्क्यौँ।
अङ्गालेर रोकी थियो मैले गोडा धुँदा त, मेरी बहिनी सानै थियो बिहे हुँदा त बहिनी, मेरी बहिनी सानै थियो बिहे हुँदा त। यो चाहिँ अहिले बिलौना गीतबाट हाम्रो रचना बहिनी र मैले गाएको गीत हो।
हजुर, तिजको गीत,
यसमा चाहिँ हाम्रो नारायण गेवालीको शब्द, शिव हमालको सङ्गीत र विश्वास नेपालको चाहिँ सङ्गीत संयोजन रहेको छ।
हजुर, यो गीत तिजमा आइसक्यो, रिलिज भइसक्यो।
हजुर, आइसक्यो। हजुर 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 हजुर
प्राय बद्री पङ्गेनीका गीतहरूमा भाउजू, चेली होइन, यस्ता गीतहरू तिजको गीतमा आमा समेटिने गर्छन्, वास्तविक समाजलाई समेटेर गीत निकाल्नुहुन्छ।
हजुर हजुर
हामी आम नेपाली संवादको अन्त्यमा छौँ दाइ।
हजुर,
आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसप्रति हजुरप्रति एकदमै आभारी छु दाइ म।
thank you. तपाईँले सम्झिनुभयो, thank you
सायद मलाई लाग्छ मेरो यो आम नेपाली सम्वाद र आम नेपाली टेलिभिजनकै इतिहासमा आजको कार्यक्रम ऐतिहासिक कार्यक्रम हो।
thank you, thank you so much, thank you. तपाईँको एकदम अब तपाईँहरू मेरो चिनजान पुरानो हो, अब स्टेजहरूमा हामी धेरै पटक भेटेका छौँ र म तपाईँको प्रशंसक पनि हुँ। तपाईँको चाहिँ खास गरी तपाईँको इनर्जीको होइन, जता पनि तपाईँ भ्याउनुहुन्छ यो तपाईँको सक्रियताको म अझै चाहिँ शुभकामना दिन चाहन्छु।
हजुर, होइन म
र यो आम नेपाली संवादमा आएर मेरा केही कुराहरू राख्ने मौका पाएँ, त्यसको लागि म आभार प्रकट गर्न चाहन्छु। बोल्दै जाँदाखेरि कहिलेकाहीँ अलिकति हामी अलि भावनामा बग्दै जाँदा अलिकति बढी बहकिन्छौँ, अब केही कमजोरी भएको भए माफी पनि चाहन्छु।
हजुर,
Thank you so much, thank you.
हवस् त दर्शकवृन्द, आजलाई आम नेपाली सम्वाद सकिन्छ। हामीले बद्री पङ्गेनी, जो नेपाली लोकदोहोरी क्षेत्रको एक चम्किलो नक्षत्रको रूपमा चिनेका छौँ, उहाँसँग कुराकानी गऱ्यौँ। आगामी दिनमा पनि यी र यस्तै स्रष्टाहरूसँग उपस्थित हुनेछौँ। अहिलेलाई आज्ञा दिनुहोस्, नमस्कार।